हामीले अहिले सिक्किममा है, not only यो सिक्किममै पनि हेर्नु पर्दाखेरि हरेक फिल्डको मान्छेले पोलिटिक्स जोइन गरेको देख्छौँ नि त, मिडियाबाट भनौँ, अन्टरप्रेनरसिपबाट भनौँ, स्पोर्ट्सबाट भनौँ है। के सिक्किममा चाहिँ मान्छेलाई अब यो मात्रै लाग्नु थाल्यो कि politics is the only way out, जहाँबाट चाहिँ हाम्रो काम हुन्छ, या त you know politics नै रहेछ अब भन्ने? किनभने कतिजनाले त अब पोलिटिक्सै ए छिटो छिटो फेम पाउँछौँ, छिटो छिटो करप्सन गर्नु सक्छौँ भनेर पनि धेरैजना गएको हामी देख्छौँ। यो त समाजमा ओपन भएको कुरा हो नि त, होइन?
हजुर।
सो किन youth like you, person like you, जसले चाहिँ आफू सस्टेन गरिराख्नु भएको थियो, अहिलेसम्म तपाईँ चलाइराख्नु भएको छ, तपाईँ जस्तो व्यक्तित्व, तपाईँहरू जस्तो अन्टरप्रोनर्सहरूले चाहिँ किन लास्टमा गएर पोलिटिक्सै जोइन गर्नु पर्यो भन्ने एउटा प्रश्न। किनभने अन्टरप्रोनर्स भन्ने त तपाईँहरूले त you are the job givers नि, तपाईँहरूले त गभर्मेन्टको भन्दा या त पोलिटिसियनको भन्दा पनि तपाईँहरूको त भूमिका बेसी छ यहाँ, तपाईँहरूले त जब दिनुहुन्छ।
यो चाहिँ सायद त्यो बेसी अब के हो, नेपोटिजम, फेभरेटिजम भन्छ नि।
हजुर।
जस्तै अहिले गभर्मेन्टले त्यो कोही बिमार भयो भने तल के के प्रकोष्ठहरू बनाएको छ नि, ट्रिटमेन्टहरू चल्दैछ होइन। मेरो गाउँमा पनि प्रशस्तै इक्जाम्पलहरू छ। त्यति बेला पनि एसकेएमलाई कतिको सघाएको थियो। अनि त्यति बेला अब पञ्चायतले एमएलए मन्त्रीलाई भन्नु पऱ्यो, त्यहाँबाट एमएलए मन्त्रीले अँ ऊ त एकदम सघाएको रहेछ, जेन्युन रहेछ भन्यो भने चाहिँ त्यो कामहरू हुँदैछ नि त। अनि त्यसले गर्दाखेरि अहिले मान्छेहरू चाहिँ पोलिटिक्समा अलिकति गएर ठाउँ बनाएर मात्रै आफ्नो काम हुने स्थिति देख्दछ क्या। त्यो उसकोमा क्वालिटी छ तर ऊ XYZ political पार्टीलाई सघाएको अरे भन्नु बित्तिकै उसलाई अब जति नै क्वालिटी हुँदाखेरि पनि उसलाई कमजोर बनाउने प्रक्रिया, त्यो अदृश्य ताकतहरू चलिरहेछ। अब सिक्किमको हामीले कुरा गर्छौँ, हामी सिक्किमको लागि राजनीति गरेको भन्दै कसै एकजनाले भन्यो भने त हामीलाई सघाउने हामीलाई नसघाउने दुइटै सिक्किमिस हो नि। त्यो दुइटै मान्छे जहिलेसम्म बनिँदैन फिनान्सियल्ली है, मेन्टल्ली, इकोनोमिकल्ली, फिजिकल्ली जहिलेसम्म उनीहरू स्ट्रङ हुँदैन तबसम्म त सिक्किम त अधुरै हुन्छ नि त।